तपाईँले सुन्नुभयो होला नि त, न्युजहरूमा च्यासच्यासी आइरहेछ नि टिकटकहरूमा है। असोज 1 गतेदेखि है, 2082 साल असोज यही आउँदो असोज 1 गतेदेखि चाहिँ एम्बुस नम्बर प्लेट जडान गर्नु पर्ने अनिवार्य भएको छ भनेर। एम्बुस नम्बर प्लेटको कुरा चलिरहेछ फेरि, के हो, अनिवार्य हो कि के हो त्यो?
यो त्यो खै भन्न त अनिवार्य नै भनेको छ है।
एउटा रिभ्यू ल्याउ न भिडियोमा, तिमीलाई कस्तो लागेछ, ठिक हो कि होइन? त्यो एम्बुस नम्बर प्लेट बेचेर होइन आधी पैसा त बाहिर गयो, अनि फेरि आधी पैसा अलि विकास भएर रोडहरू बन्ने भए पनि एउटा कुरा होइन। आशा गर्दछु तपाईँहरूलाई सन्चो छ होला, मलाई पनि आरामै छ। आज भनेको अगस्त 22 है, 12 बजेर 50 मिनट गएको छ। आज चाहिँ म जान लागेको भनेको बाइक एकचोटि सर्भिसिङ गर्नलाई हो। अनि त्यहाँ हाम्रो डक्टर भाइलाई पनि नभेट्दा धेरै भयो। भक्तपुर महानगरपालिका नगर प्रहरी रे किन घुम्दैछ आज? तपाईँले सुन्नुभयो होला नि त, न्युजहरूमा च्यासच्यासी आइरहेछ नि टिकटकहरूमा है। असोज 1 गतेदेखि है, 2082 साल असोज यही आउँदो असोज 1 गतेदेखि चाहिँ एम्बुस नम्बर प्लेट जडान गर्नु पर्ने अनिवार्य भएको छ भनेर आएको थियो। अनि न्युजहरू पनि धेरै नै रहेछ है। मैले सुनेको चाहिँ कस्तो छ भने चाहिँ लाइक तपाईँको नयाँ दर्ता है, जस्तो नयाँ किनेर दर्ता गर्नुहुन्छ नि त यातायातमा, त्यो भयो भने एउटा है। अनि अर्को चाहिँ हामीले नवीकरण गर्न जाँदाखेरि होइन, बाइकको नवीकरण गर्न जाँदाखेरि, अनि अर्को चाहिँ बाइक पास गर्न जाँदाखेरि चाहिँ त्यतिखेर लगाउने भनेर भनेको छ, त्यसपछि अनिवार्य भनेको छ होइन। अब त्यो न्युज हो कि होइन है, मैले पनि सुने नै हो यस्तो हुन्छ भनेर है। अनि धेरै गुनासोहरू पनि आइरहेछ है, अनि धेरै भ्रामक न्युजहरू पनि आइरहेछ होइन। अब भ्रामक हो सत्य हो थाहा छैन है। 15,000 जरिवाना समथिङ है, अनि बाइक चल्न नदिने भनेर भन्ने छ है। अनि मेरो एउटा क्वेसन छ है, म चाहिँ के भन्छु भने मान्छेहरू चाहिँ ग्राउन्ड लेभलमा आएर होइन पहिला चाहिँ सोध्नु कि होइन, जनताहरूले के चाहिरहेछ के भइरहेछ भनेर होइन। सवारी साधनको अब सुरक्षाको हितमा राम्रो पनि हो होइन। अनि त त्यो चाहिँ झन् ड्युरेबल छैन कि, बलियो चाहिँ छैन है। पहिला पनि यसको विवाद आइसक्यो हो, लाइन बस्नुपर्छ यो त, अहिले पनि सेम त्यही विवाद नै छ। यसको बारेमा चाहिँ म एकछिनपछि भन्छु है। ल फ्री हो सौजी, फ्री हो सर, हानिदिउँ। खाना खाइसक्यो?
खाना खाइसक्यो फेरि यहाँ।
टायर फेर्नु 1000 भयो कि भएन?
चलाउने त अब कस्तो हो, टाइम त बेला भइसक्यो, यस्तो ऊ भयो, चिल्लो चिल्लो भइसक्यो।
टिबा मोरु पासा। एम्बुस नम्बर प्लेटको कुरा चलिरहेछ फेरि, के हो, अनिवार्य हो कि के हो त्यो?
यो त्यो खै भन्न त अनिवार्य नै भनेको छ है।
एउटा रिभ्यू ल्याउ न भिडियोमा, तिमीलाई कस्तो लागेछ, ठिक हो कि होइन?
कसले कसैले ठिक भन्दैन, के को लागि भनेको थियो, के को लागि त्यो?
होइन, अब सुरक्षाको लागि त राम्रो होला होइन, तर ड्युरेबल छैन भने भन्न खोजे हो होइन। अनि एउटा चाहिँ नम्बर जस्तै यो बागमती प्रदेश भनेर हामीले नेपालीमा पढिरहेको छौँ नि यो अङ्क, यो त इङ्ग्लिसमा छ कि सबै,
त्यो नम्बर प्लेट दुइटा नट कसेको भरमा त्यसमा चिप्स हालेर हुन्छ, त्यसमा कसरी ट्र्याक गर्ने? त्यो कसरी नम्बर प्लेट दुइटा निकालेर फाल्यो भने कसरी ट्र्याक गर्ने?
त्यही त प्लेटै निकालेर फाल्न सक्छ।
अनि फिट गरेर ल्यायो हौ।
मैले पनि यही भन्न खोजेँ, जस्तै यसमा राखिदिन्छ होइन, चोर्नेले त यो नट निकालेर पनि लान सक्छ नि बाइक, कसरी।
त्यो चाप नट लिएर निकाल्दा के
अब हामीले पनि यसरी चाहिँ ग्राउन्ड लेभलमा आएर सोध्नुपर्छ कि हाम्रो मिस्त्री दाजुभाइहरूसँग होइन, के कसो भनेर पनि सोध्नु पऱ्यो। अनि एउटा चाहिँ नेपालीमा पनि छैन है गाइज, अब यसको विरोध चाहिँ भइरहेको रहेछ है। अब कतिले राख्छ राख्दैन होला, मैले सुनेको चाहिँ अब अनिवार्य भन्नाले बाइक नामसारी गर्दाखेरि होइन, रिन्यू गर्न जाँदाखेरि, अनि कस्तो पास गर्न जाँदाखेरि, बाइक अरूलाई बेच्दाखेरि चाहिँ फेर्ने भन्ने आएको थियो। अनि मान्छेले धेरै चाहिँ कम्प्लेन गरिरहेको छ अहिले, 2500 तिरेर पनि दिनभरि लाइन बस्नुपर्छ भनेर है। अनि क्यु पुरा क्युहरू सिस्टम छ अरे होइन।
दिनभरि लाइन त्यो तपाईँको त्यो भने बित्तिकै पाउँदैन फेरि।
अनि फेरि यो जस्तो ड्युरेबल पनि छ, यो कसैले आएर भ्याट्टा हान्यो भने यो कुचिन्छ नि त, त्यो त भाँचेर नै झरेको धेरै छ होइन कम्प्लेन पहिला, अहिले चाहिँ थाहा छैन है गाइज। सो अहिले चाहिँ फुल सर्भिसिङ हानौँ, यसको बारेमा भरे भनौँला डिटेलमा। यही सर्भिसिङ गर्दाखेरि पानी पनि पऱ्यो, सो पानी दह्रो पर्ला जस्तो छ है। सो घर फर्किँदैछौँ। हाम्रो अघिको कुरा के थियो भने एम्बुस नम्बर प्लेटको कुरा थियो होइन। सो त्यो चाहिँ रिलायबल चाहिँ किन छैन भने होइन, पहिला युज गर्नेहरूले पनि ड्युरेबल छैन, राम्रो छैन क्वालिटी भनेर भनिरहेको छ। अनि मेन चाहिँ हाम्रो डाटा हो है। अब त्यो डाटा चाहिँ हाम्रो होइन, विदेशीहरूले पनि हाम्रो डाटा त अब बङ्गलादेशी कम्पनी भन्थ्यो होइन, सब बाहिर जान्छ एउटा हिसाब। अब हुन त त्यो मास्टर चिप लगाएर चाहिँ एउटा मिनी चिप लाउने भनेको छ होइन, त्यसले गर्दा चाहिँ बाइकलाई डिटेलहरू हुन्छ, डिटेक्ट हुन्छ। मलाई चाहिँ मन नपरेको चाहिँ एउटा इङ्ग्लिस भएर अनि एउटा ड्युरेबल नभएर है। अनि यस्तो लाइक इन्डाइरेक्टली धम्कीपूर्ण पनि आइरहेको छ होइन। लाइक चाहिँ तपाईँको चाहिँ के अरे अब असोज 1 गतेसम्म फेरेन भने चाहिँ समातेर कारवाही गर्ने यताउता, यो हावाको न्युजहरू फैलाउनु पनि बन्द गर्नु, किनभने जनतालाई तर्साएर पनि काम छैन होइन। सोझा साझा जनतालाई तर्साएर होइन, होइन त, बरु त्यसको चाहिँ लागि चाहिँ भनेको एउटा छुट्टै एउटा त्यो बनाउनु होइन, टाइम दिनु अलिकति मजाले, अझै मजाले नै टाइम दिएर बुझाएर होइन, यो होइन ल हाम्रो डाटाहरू सुरक्षित कहीँ पनि जाँदैन, यो नम्बर प्लेट चाहिँ हामीले अहिले राखिरहेको भन्दा पनि राम्रो छ, ड्युरेबल छ होइन ल भनेर चाहिँ त्यस्तो त्यो हो भने चाहिँ ठिक छ होइन। अनि त्यो प्रिन्ट चाहिँ नेपालमै हुनु पऱ्यो, चिपहरू पनि नेपालबाटै हुनु पऱ्यो भन्ने कुरा चाहिँ हो होइन। डाटाहरू हाम्रो सुरक्षित हुन्छ यसको ग्यारेन्टी दिनु पऱ्यो होइन, अनि सहजता दिनु पऱ्यो कि पैसा मात्र लिएर हुन्छ त होइन, जनताहरूलाई मात्र लुट्ने काम गरेर भएन नि त। तपाईँहरूले त्यो लाइसेन्स नै 5 वर्ष, मान्छेहरूको 2-3 वर्षदेखि लाइसेन्स नै हातमा आएको छैन, स्मार्ट कार्ड लाइसेन्स होइन, त्यो पनि बाहिरकै कम्पनीलाई दिएर चाहिँ त्यस्तो भएको हो। अनि तपाईँले कुन आधारमा तपाईँहरूले चाहिँ एम्बुस नम्बर प्लेट चाहिँ होइन दिने भनेर चाहिँ भन्नुहुन्छ कि होइन त। त्यसको प्रक्रिया पनि फेरि त्यही झन्झटपूर्ण प्रक्रियाहरू छ त्यसको होइन, हो कि होइन भन्नु न, झन्झटपूर्ण छैन त प्रक्रिया। दर्ता गरेर गएर दिनभरि लाइन बसेर मान्छेहरू त प्रोटेस्ट नै गर्ने भनेर चाहिँ सोचिसक्यो है। ठिकै छ, अब राख्नै पर्ने नियम त्यस्तो डाटाहरू त्यस्तो चोरी हुन्न भन्ने भन्यो भने त होइन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ प्रायः हाम्रो चाहिँ सोच त्यही छ है, सरकारले पैसा मात्र उठाउन खोजेर भएन नि त होइन त। के चाहिँ उनीहरूले चाहिँ एम्बुस नम्बर प्लेट राखिसकेको थियो, बाइक चोरी भयो भने नि सरकारले नै बेहोर्छ भनेर भन्नु पऱ्यो होइन, होइन त। के एउटा स्किम त ल्याउनु पऱ्यो नि, परेन त। हुने के त्यही पुरानो झन्झट प्रक्रिया नै हुने हो, सबै त्यही नै हुने हो। चोरहरू अलि स्मार्ट बन्देला झन्, त्यही हो है गाइज। सो जनताहरूलाई दुःख दिने काम चाहिँ नगरौँ होला। अब को कोले चाहिँ हाल्ने सोच्नु भएको छ, को कोले हालिसक्नु भएको छ, कमेन्ट गर्नु होला। अब असोज 1 गतेदेखि जरिवाना भन्यो भने ठिकै छ होइन, हामी पनि अब राइडर भएपछि केही न केही त विकल्प खोजौँला नि त होइन। त्यस्तै जबरजस्ती गर्न थाल्यो भने त होइन, राख्नै पर्छ, राख्नै पर्छ, राख्नुपर्छ, ठिक छ। एकचोटि राखेर चाहिँ सधैँभरि चाहिँ इन्स्टलेसन फ्री हो, केही बिग्रियो भने चाहिँ सरकारले फेरि फ्रीमै फेरिदिन्छ भने चाहिँ ठिक हो होइन, हो कि होइन। नेपाल जस्तो बाटोघाटो त्यस्तो कबाडी छ, बाटो हेर्नुभएको छ होला होइन, बाटोहरू जहाँ गए पनि अफरोड छ होइन। अनि कति फेर्ने त, कति फेर्ने त, त्यसको ड्युरेबिलिटी खोइ त। मलाई त अब त्यो फेर्ने भन्दा पनि होइन, त्यो टिक्ने चाहिँ कति भन्ने कुरामा लाग्छ होइन, खत्रै टिक्नेवाला हो जस्तो पनि लाग्दैन है। म चाहिँ अब यो ट्याक्क मेरो कर तिर्ने बेलामा चाहिँ अब होइन जाने हो, अब राख्नै पर्छ भने के गर्ने, अब राख्नै परिहाल्यो। तर विरोध भन्दा पनि पुरा विरोध चाहिँ अब गर्नु हुँदैन, यो के हो कस्तो हो भनेर चाहिँ हाम्रो अब बुझ्ने मिडियाहरूले चाहिँ ल्याइदिनु पऱ्यो के कस्तो हो होइन। अब भन्न त अनि पैसा खाने दाउ हो, अब पैसा खाने दाउ त दाउ हो, त्यो सबै त्यो एम्बुस नम्बर प्लेट बेचेर होइन आधी पैसा त बाहिर गयो, अनि फेरि आधी पैसा अलि विकास भएर रोडहरू बन्ने भए पनि एउटा कुरा होइन, त्यो हुनेवाला छैन, त्यो सम्भवै भएको कुरा होइन होइन। तपाईँको कहीँको रोड बनाउनु पऱ्यो भने पनि वर्षौँ लाग्छ यो बनाउनुलाई। हजुरलाई आजको भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गर्नु होला, like comment share and subscribe गर्नु नभुल्नु। यही भनेर आजको भ्लग यही हुनुहुन्छ। ल फ्रम उदेन भ्लग्स, राइडर राइड चाहिँ म त हाम्रो नेपाली हो गाइस, जय नेपाल।